डे विदेश पलायन भइसक्नु भएको छ, उहाँहरूलाई रोक्न पनि हामीले ती भएको शिक्षा दिन पर्यो।
राजनीति आफैमा नराम्रो होइन, केही गलत गर्ने व्यक्तिहरूले गर्दाखेरि चाहिँ नराम्रो भएको हो।
पाठ्यक्रममै नै विद्यालय पढ्दै गरेको भाइ बहिनीहरूलाई नै नीति निर्माण किन आवश्यक छ, नीति निर्माणले के गर्छ, यो हामीले किन बुझ्नुपर्छ भन्ने जस्ता बेसिक कुराहरू, धेरै ठुला ठुला कुरा होइन तर बेसिक कुराहरू राखिदियौँ भने चाहिँ उहाँहरूलाई नीति निर्माण गर्ने थलोमा पुग्न पनि एउटा ठुलो भर्याङको काम चाहिँ गर्छ। सिप सहितको शिक्षालाई पहिलो प्राथमिकतामा राखेर हामीले नीति निर्माणमा भोलिको दिनदेखि नै काम गर्न आवश्यक छ। समावेश गरिएका छैनन्, त्यो भएर पनि नीति निर्माणमा ल्याएकै छौँ हामी एजुकेसनको हिसाबले। तर अब बिस्तारै बिस्तारै हामीले पाठ्यक्रममै नै विद्यालय पढ्दै गरेको भाइ बहिनीहरूलाई नै नीति निर्माण किन आवश्यक छ, नीति निर्माणले के गर्छ, यो हामीले किन बुझ्नुपर्छ भन्ने जस्ता बेसिक कुराहरू, धेरै ठुला ठुला कुरा होइन तर बेसिक कुराहरू राखिदियौँ भने चाहिँ उहाँहरूलाई नीति निर्माण गर्ने थलोमा पुग्न पनि एउटा ठुलो भर्याङको काम चाहिँ गर्छ। ताकि सुरुमा अब म पढिसक्छु, पढिसकेपछि नीति निर्माण गर्ने ठाउँमा पुग्छु भन्दा अलिकति समय ग्याप हुन्छ र नलेज पनि थोरै हुन्छ। यसरी आगामी दिनमा चाहिँ हामीले स्कुल पढ्ने भाइ बहिनीहरूलाई पनि धेरै परेन, मैले अघि पनि भनिसकेँ, थोरै थोरै कुराहरू सिकाउँदै जाने हो भने चाहिँ भविष्यमा अथवा उहाँ युवा अवस्थामा पुगिसक्दाखेरि चाहिँ धेरै नीति निर्माणका कुराहरू चाहिँ हामीले सिकाउन पनि सक्छौँ र उहाँहरूलाई अझ नीति निर्माण गर्ने ठाउँमा पुर्याउनको लागि एक किसिमले प्रोत्साहन पनि गर्न सक्छौँ। धन्यवाद।
Thank you. म वर्षाजीलाई एउटा प्रश्न गर्न चाहेँ। सूचना प्रविधि र सामाजिक सञ्जालको बढ्दो प्रयोगले गर्दा नेपाली युवाहरूलाई राजनैतिक रूपमा सशक्तिकरण गरिरहेको छ वा यसले विभाजन र गलत सूचनाहरू सृजना गर्न मद्दत गरेको छ?
धन्यवाद। यो सूचना प्रविधि भन्ने विषय यति विशाल छ, यसलाई बुझ्नको लागि होइन, यसका फाइदा बेफाइदा दुवै छ, तर फाइदा पनि विशाल छ र बेफाइदा पनि त्यही हिसाबले विशाल छ। जसरी अघि माननीयजीले भन्नुभयो कि राजनीति आफैमा नराम्रो होइन, केही गलत गर्ने व्यक्तिहरूले गर्दाखेरि चाहिँ नराम्रो भएको हो। म सूचना प्रविधिलाई पनि त्यसरी नै हेर्छु र धेरै समय मैले अलिकति सूचना प्रविधि सेक्टरमा नेपाल लगायत बाहिरका कम्पनीहरूसँग जति काम गर्ने अवसरहरू पाएँ, पुरै हाम्रो संसारको यो नै के भन्छ भूगोल नै चेन्ज पनि गरिदिएको छ होइन। हामीले कहिल्यै नसोचेका असम्भव कुराहरू पनि यसले चाहिँ हुन सक्ने रहेछ, ए भइसक्यो भन्ने त्यो छेडमा पुर्याइसकेको छ। तर यस अहिले कस्तो भइदियो भन्दा एकदमै सजिलै एक्सेसिबल भइदियो। घरमा तपाईँहरू 8जना सदस्य हुनुहुन्छ, आठैवटा मोबाइल फोन हुन्छ। अब अहिले त हुँदा हुँदा स्कुलमा पढ्ने 2-3 क्लासमा पढ्ने भाइ बहिनीको पनि फोन हुन्छ, छैन भने पनि मम्मी बाबासँग रोएरै भए पनि घन्टौँ उनीहरूले फोनमा युट्युबमा बिताइरहेका हुन्छन् होइन। समस्या चाहिँ कहाँनिर छ भने एकदमै सजिलै अब अलिकति सामान्य आर्थिक अवस्था भएका परिवारको लागि एकदमै सहज रूपमा एक्सेसिबल भयो, जे चलाउन पनि छुट भयो, त्यो कन्ट्रोल मेकानिजम कति लेभलमा छ तर कति लेभलमा छैन। त्यसले गर्दाखेरि चाहिँ जे आए पनि ए यो त साँचो हो क्या। एउटा भनौँ महेन्द्रनगरको गाउँमा कोही कुनामा कसैले केही एआईबाट केही बनाएर उसले हालेको छ होइन, तर अनि हामी यहाँ काठमाडौँमा बसेर ओहो महेन्द्रनगरमा यस्तो भयो भने हामी पत्याउँछौँ, किनकि त्यहाँ जे देख्यौँ नि अगाडि के भिजुअल हामीले देख्यौँ नि त्यो त एउटा भर्चुअल रियालिटी हो नि त, त्यो त that's not a real thing. त्यसले गर्दा चाहिँ त्यो एकदमै युवाहरूलाई चाहिने सत्यभन्दा बाहिर लगेको, अलि एग्रेसिभ बनाएको र जे कुरा पनि आजको भोलि इन्स्ट्यान्ट, त्यो इन्स्ट्यान्ट ग्रेटिफिकेसन भन्छ नि, जस्तो मैले फेसबुकमा फोटो हालेँ भने त अहिले लाइक आउँछ, अहिले लभ आउँछ, अहिले वाउ आउँछ नि त, अहिले कमेन्ट आउँछ नि त होइन। कसैले मैले घुमेको हाल्दा ओहो कस्तो रमाइलो गरेको, मलाई नि खुसी लाग्छ, मैले हालेको थिएँ कस्तो राम्रो, म त प्लेन चढाएको थिएँ, साथीहरूले कतिले देख्यो होइन, इन्स्टेन्टली थाहा हुन्छ नि त। तर जिन्दगीमा कामहरू त त्यसरी हुँदैन। अनि हाम्रो अहिलेको जेनेरेसन जो चाहिँ एकदमै प्रविधिमा भावी हुनुभएको छ, उहाँहरूलाई चाहिँ आजको भोलि नीति निर्माण त त्यसरी हुँदैन नि त होइन, कुनै पनि लिडरसिप त त्यसरी चल्दैन नि त। I think त्यहाँ चाहिँ ह्युज ग्याप छ। अगेन म भन्छु सूचना प्रविधि नराम्रो होइन, अब यसलाई चाहिँ यति विशाल भइदियो कि यो यति इजिली एक्सेसिबल भइदियो कि संसारभरि होइन। म यहाँ बसेर अमेरिकाको म जस्तै एउटा कम्पनीको फाउन्डरले के गरिरहेछ, कति पैसा कमाइरहेछ, म यहाँबाट देख्छु, तर मैले आजको भोलि गर्न सक्दिनँ नि त, ला म त सक्षम छैन, मैले त गर्न सकिनँ भन्ने हुन्छ।
त्यो ह्युज ग्यापले चाहिँ एकदमै धेरै प्रब्लम ल्याइरहेको छ, अलिकति डिस्ट्र्याक्ट चाहिँ गरिरहेको छ। तर अब यसलाई रोक्ने भन्दा पनि म अब अलिकति हामीले एक्सपेक्ट गर्ने, म एउटा युवाको हिसाबले म सरकारबाट चाहिँ के एक्सपेक्ट गर्छु भन्दा, जस्तो अहिले रिसेन्टली नै हामीले सुनेका छौँ कि बिल उठेको छ, हामी हाम्रा यी सामाजिक सञ्जालहरूमा चाहिँ विभिन्न कन्ट्रोल मेकानिजम बन्दै गर्ने कि भनेर। मलाई लाग्छ त्यो बिल उठ्नु पनि गलत छ। त्यसलाई हामीले कसरी युटिलाइज गर्ने, कसरी त्यसलाई राम्रोसँग लेभरेज गर्ने भन्नेतिर जानुपर्छ। जस्तो उदाहरण म तपाईँहरूलाई दिन्छु, पोलिसीकै कुरामा भारतमा चाहिँ प्रधानमन्त्री नरेन्द्र मोदीको लिडरसिपमा उहाँले my गभ, MYGOV गभ भनेर एउटा प्लेटफर्म बनाउनु भएको छ। एकदमै सुपर डिजिटल प्लेटफर्म छ। त्यो चाहिँ इन्डियाका हरेक नागरिकको लागि एक्सेसिबल भयो र त्यहाँ तपाईँले आफ्नो देशमा अथवा आफ्नो स्थानमा, स्थानीय क्षेत्रमा केही कुरा तपाईँलाई चित्त बुझिरहेको छैन अथवा केही नयाँ पोलिसी आयो, तपाईँलाई त्यसमा केही एड गर्नु छ भने चाहिँ it's free के। त्यहाँ चाहिँ त्यहाँको युवाहरूदेखि कुनै पनि एजका मान्छेहरूले गएर कन्ट्रिब्युट गर्न सक्नुहुन्छ, डिबेट गर्न सक्नुहुन्छ, होइन? अब त्यसरी पनि युज गर्न सकियो नि त एउटा डिजिटल प्लेटफर्मलाई, होइन? त्यही भएर अब मैले फेरि के भने अत्यन्तै विशाल छ, यसलाई रोक्न त हुँदैन भन्छु म, किनभने अहिले हामी यसै पनि एज अ डेभलपिङ कन्ट्री धेरै पछाडि छौँ। अझै पनि त्यो रफ्तार हामीले अहिले छोड्ने, जुन अहिले संसारको रफ्तार त छोड्ने पनि हामीलाई त्यसले चाहिँ अझै धेरै पछाडि पुर्याउँछ, किनकि अहिलेको जेनेरेसन मान्दै मान्दैन, होइन? त्यो हिसाबले चाहिँ कसरी चाहिँ त्यसलाई बेटर कन्ट्रोल मेकानिजम्स लिएर आउने, बरु डिजिटल प्लेटफर्ममै युवाहरूलाई कसरी संलग्न बनाउने, जस्तो IT सेक्टरका युवालाई एउटा प्लेटफर्म बनाउने हो कि अब एजुकेसनमा, साहित्यमा काम गर्नेको लागि, फार्मिङमा काम गर्ने युवाहरूको लागि बरु त्यो एउटा डिजिटली त्यो भयो भने त काठमाडौँमा बसेर हामीले त्यो भर्चुअली सबै जिल्लाका युवाहरूलाई कनेक्ट गर्न सक्यौँ नि त। बरु त्यो डिरेक्सनमा चाहिँ सोच्ने हो कि भन्ने चाहिँ म एउटा युवाको हिसाबले चाहिँ आश राख्छु।
शिक्षा मात्रै दिएर पुगेन, उहाँहरूले पनि भन्नुभयो। सिप सहितको शिक्षालाई पहिलो प्राथमिकतामा राखेर हामीले नीति निर्माणमा भोलिको दिनदेखि नै काम गर्न आवश्यक छ। यो सिप सहितको शिक्षा दिँदै गर्दाखेरि चाहिँ अर्को भनेको हाम्रो राज्यले सुधार्नुपर्ने अथवा आगामी दिनमा नीति निर्माण गर्नुपर्ने भन्ने कुरा चाहिँ राज्यले एउटा व्यक्तिलाई असल नागरिक बनाउनको लागि इन्भेस्ट गर्न लोभिनु हुँदैन। एटलिस्ट इन्भेस्ट गर्ने किसिमको नीति निर्माण आगामी दिनमा बन्दै जानुपर्छ। एउटा व्यक्तिलाई सिपमूलक शिक्षा दिन सकेर उसलाई एउटा सक्षम नागरिक, सचेत नागरिक बनाउन सकेपछि अर्को भनेको हरेक क्षेत्रमा प्रतिनिधिमूलक इक्वल अपर्च्युनिटी के भन्छ यसलाई ठ्याक्क, यस, प्रतिनिधिमूलक अवसर पनि दिनुपर्छ। दोस्रो अवस्थामा यदि हामीले सबै प्लेटफर्ममा युवाहरूलाई पनि इक्वल अपर्च्युनिटी दिने हो भने युवाहरूको सहभागिता एकदम सबै क्षेत्रमा बढेर जान्छ। किनकि एउटा मेरो युवा भनेको अघि उहाँले कुरा निकालिहाल्नुभयो, युवा भनेको हामीले धेरै त म्याथमेटिकल युवालाई जोड दियौँ जस्तो लाग्छ। मेरो लागि युवा भनेको एउटा नवीनतम सोच हो, सोच भएको व्यक्ति हो। मेरो लागि युवा भनेको अलिकति लङ टर्म सोच्ने एउटा व्यक्ति हो। त्यस्तो व्यक्तिहरूलाई हामीले हरेक क्षेत्रमा प्रतिनिधित्व गर्ने किसिमको, समान प्रतिनिधित्व हुने किसिमको प्लेटफर्म चाहिँ क्रिएट गर्नुपर्छ। त्यो प्लेटफर्म क्रिएट गर्न सक्यौँ भने मलाई जहाँसम्म लाग्छ जति अहिले युवाहरू एभ्री डे विदेश पलायन भइसक्नु भएको छ उहाँहरूलाई रोक्न पनि हामीले केही हदसम्म मद्दत गर्छौँ जस्तो लाग्छ। पहिलो त सिप भएको शिक्षा दिन पर्यो, दोस्रो भनेको हामीलाई एटलिस्ट प्लेटफर्म दिनु पर्यो, हाम्रो प्रतिनिधित्व हुने किसिमको सहभागिता दिन पर्यो। यति दुईटामा हामीले नीति निर्माण भोलिका दिनदेखि नै गर्न थाल्यौँ भने हामीले सबै क्षेत्रमा युवाहरूको सहभागिता बढेको देख्न सक्छौँ।